नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। नेपाल सांस्कृतिक सम्पदा, प्राकृतिक सम्पदाले निकै धनी छ। विविध जाति र फरक संस्कृति, फरक वेशभूषा भएको देशमा विविध संस्कृति छन्। त्योमध्ये पनि काठमाडौँ उपत्यका सांस्कृतिक सहर हो, मन्दिरै मन्दिरको सहर हो र विभिन्न जात्रा पर्वको महत्त्वपूर्ण स्थान पनि काठमाडौँ उपत्यका हो। तर पछिल्लो समय सडक निर्माण गर्ने नाममा, त्यसैगरी विभिन्न आधुनिक बस्ती बनाउने नाममा र विभिन्न विकास योजनाको नाममा काठमाडौँ उपत्यकाभित्रको मौलिकता हराउँदै गएको छ र सांस्कृतिक अतिक्रमण भएको आवाज र टीका टिप्पणी पनि उठ्दै आएको छ। यो बीचमा गुठीबाट जात्रा पर्व मेलाहरू चलिरहन्छन्, जसले गर्दा संस्कृति जगेर्नाको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। तर सरकारले गुठीलाई नियमन गर्नको लागि, निगरानी गर्नको लागि कानुन ल्याएको बताए पनि यो नियन्त्रण गर्ने खालको भएको भन्दै असन्तुष्टिका स्वर बढ्दै गएको छ। र असन्तुष्टिका बीच सरकारले अगाडि सारेको विधेयक फिर्ता लिए पनि फेरि विधेयक आउने चर्चा चलिरहँदा यो विषयमा फेरि पनि समुदाय स्तरबाट चासो व्यक्त भइरहेको छ। हामी आज समग्र कानुनी विषय र सांस्कृतिक अतिक्रमणको विषय र सरकारको पछिल्लो गतिविधि समुदायले कसरी लिइरहेको छ र कसरी लिनुपर्छ, यही विषयमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि जितेन्द्र बज्राचार्य हुनुहुन्छ। उहाँ अधिवक्ता तथा अभियन्ता पनि रहनुभएको छ। यहाँलाई स्वागत छ।
नमस्कार, जोजोलपा।
विधेयक अघिल्लो वर्ष फिर्ता लिएको अवस्था थियो र फेरि आउने चर्चा चलिरहँदाखेरि गुठी विधेयक चाहिँ नियन्त्रणकारी भयो भन्ने समुदायबाट आवाज उठिरहेको छ।
हजुर,
यो विषयलाई अहिले यहाँहरूसँग छलफलको लागि सरकारले समय मागेर फिर्ता लिएको भनेको थियो। छलफलको लागि यहाँहरूसँग समन्वय भइरहेको छ कि छैन? पछिल्लो प्रक्रियाको विषयमा चाहिँ यहाँहरू कति जानकार हुनुहुन्छ?
मलाई के लाग्छ भनेदेखि योभन्दा अगाडि आउँदाखेरि त्यो हामीलाई स्वीकार्य छैन भनेर निकै ठुलो व्यापक विरोध भइसकेपछि तत्कालको लागि उहाँहरूले विधेयक फिर्ता गर्नुभयो। त्योभन्दा पछाडि हामीले के कुरो राख्यौँ त भन्दाखेरि यो एकदम प्रत्यक्ष समुदायहरूसँग सम्बन्ध रहेको चाहिँ विषय भएको हुँदा सबभन्दा पहिला तपाईँहरू ड्राफ्ट बनाउनुहोस्, कसरी बनाउने, पहिलाको त हामीलाई स्वीकार्य भएन। त्यसपछि समुदायमा लिएर आउनुहोस् तपाईँहरूको ड्राफ्ट, त्यसपछि हामी समुदायले चाहिँ तपाईँले कस्तो किसिमको ल्याउनु खोज्नु भएको छ भनेर अनि हामी हेरौँला र त्यसपछि अनि बल्ल तपाईँहरूलाई चाहिँ हाम्रा भनाइहरू असन्तुष्टिहरू छ भनेदेखि राखौँला। यदि तपाईँले राम्रो समुदायको हितमा गुठी नमासिने किसिमले, गुठीलाई जोगाउने संस्कृति संस्कारलाई नबिगार्ने किसिमले ल्याउनुहुन्छ भने हामी स्वीकारौँला भनेर चाहिँ हामीले कुरा राख्यौँ।
अहिले पछिल्लो समय संवाद छ कि छैन त त्यसो भए?
मलाई के लाग्छ भनेदेखि यो लकडाउनको बिचमा एउटा गुठीसँग सम्बन्धित एउटा समिति बनाए, एकजना यहीँ उपत्यकाकै सभासद हुनुहुन्छ र उहाँसँग चाहिँ करिब करिब हाम्रा अरू मित्रहरूले चाहिँ आफ्ना कुराहरू भनाइराख्दाखेरि लकडाउनको अवधिमा म कुनै पनि काम अगाडि बढाउँदिनँ, लकडाउन सकिएपछि प्रत्यक्ष रूपमा तपाईँहरूसँग चाहिँ संवादमा आउँछु र तपाईँले भनेका चाहिँ सबै कुराहरू सकेसम्म त्यो फुलफिल हुने गरेर मात्रै गुठी विधेयक अगाडि बढाउनको लागि म पहल गर्छु भन्ने कुरो गर्नुभएको छ।
अब गुठीलाई नियमन गर्न मिल्दैन, यो स्वतन्त्र स्वायत्त हुनुपर्छ भन्ने पनि एकाथरीको माग छ। फेरि गुठीभित्रका जग्गा बेचबिखन हुनेदेखि व्यक्तिहरूले निजी प्रयोजनका लागि प्रयोग गर्ने र अन्य किसिमका विकृति भएको हुँदा यसलाई नियन्त्रण गरिनुपर्ने आवाज पनि उठिरहेको छ। यो विषयलाई कसरी लिने? गुठी स्वतन्त्र स्वायत्त कुन खालको गुठीलाई राख्ने, नियमन गर्दा कुन कुन गुठीलाई नियमन गर्दाखेरि अहिलेको अवस्थामा आवश्यक छ?
मलाई के लाग्छ भनेदेखि गुठी स्वायत्तता दिनुपर्छ गुठीलाई। दोस्रो कुरो यसको नियमन गर्ने कसरी भन्दाखेरि त्यसको लागि छुट्टै संरचनाहरू चाहिँ विचार गरौँला हामी। तर एउटा कुरो जहाँसम्म यो गुठीको जग्गा बिक्री गरेर खाए भनेर चाहिँ जुन किसिमको लान्छना लगाउने गरेको छ, यो सुरुवाती कहाँबाट भए, कसले गरे? गुठी संस्थान ऐन 2033 आइसकेपछि अझ व्यापक रूपमा गुठीलाई क्षयीकरण गर्ने काम गरे। त्यसमा हामीले असन्तुष्टि व्यापक रूपमा व्यक्त गरिरहेको अवस्थामा गुठी संस्थान ऐन 2033 भन्दा अझ त्योभन्दा नि खराब खालको चाहिँ विधेयक जब ड्राफ्टिङ भए त्यसमा चाहिँ हामीले झनै ठुलो असन्तुष्टि व्यक्त गऱ्यौँ। एउटा कुरो के छ त भन्दाखेरि यो उपत्यकाभित्र रहेका, विशेषतः मैले उपत्यकाको मात्रै फोकस गरेर आएको छु, म यहाँ म पनि उपत्यकावासी भएको हुँदा हजुर विशेषतः चाहिँ मैले देखेको योभन्दा अगाडि जति गुठी संस्थानले गरेको काम कारवाही त्यो नै गुठी मैत्री भएन भनेर हामीले आवाज उठाइराखेको अवस्थामा अहिले आएर त झनै त्योभन्दा खराब किसिमले चाहिँ अगाडि ड्राफ्टिङ आए।
अझ यसमै केन्द्रित रहौँ।
सरकारी गुठी जहाँसम्म उहाँहरूको कुरो छ, निजी गुठी ठिक छ, हामी केही नगरौँला, सरकारी गुठी चाहिँ तपाईँले चाहिँ हस्तक्षेप गर्न पाउनुहुन्न, हात हाल्न पाउनुहुन्न भन्ने चाहिँ तर्कहरू अहिले बारम्बार अगाडि आइराखेको छ। यो विषयमा मलाई के लाग्छ भनेदेखि यो पनि गलत छ उहाँहरूको। सरकारी गुठी भन्दाखेरि जस्तो मच्छिन्द्रनाथका भए, इन्द्र जात्राका भए, ठुल्ठुला अरू चाहिँ यहाँ रहेका मठ मन्दिर लगायतका चाहिँ आफ्नै छुट्टै विशेषता र गुठीहरू छन् र त्यस्ता चाहिँ गुठीहरू सरकारीकरण गर्ने नाममा त्यस्ता चाहिँ सम्पदा संस्कृतिहरूलाई मास्ने किसिमले अगाडि आउन पाइँदैन भनेर हामीले बारम्बार सचेत गरिराखेका छौँ। अहिले पनि हामी त्यही भन्दैछौँ।
भनेको गुठीको वर्गीकरणै नगरी कानुन बनाउन लागेको जस्तो देखियो होइन?
यस्तो छ, गुठीको वर्गीकरण भनेर योभन्दा अगाडि एक थरी सरकारी गुठी, एक थरी निजी गुठी भनेर राखे। निजी गुठी चाहिँ एक किसिमले स्वतन्त्र छोडिराखेको अवस्था थियो भनेदेखि सरकारी गुठीले जुन किसिमको गर्नुपर्ने काम कारवाहीहरू त्यो पनि नगरिकन मात्र के गरे त भन्दाखेरि जसरी भए पनि त्यो गुठीलाई सिध्याउने, त्यो गुठीको जग्गालाई समाप्त पार्ने, त्यो जग्गालाई जसरी भए पनि बिक्री गर्ने एक किसिमको चाहिँ कुत्सित मनसाले मात्र अगाडि बढिराखेको हामीले पायौँ। त्यो हुँदाखेरि हाम्रो कुरो के छ त भन्दाखेरि अहिले हामीले अर्को कुरो राखिरहेछौँ। यो जे जति हाम्रा गुठीका जग्गाहरू छ त्यो त कतिपय त उनीहरूले चाहिँ रैतानीको नाममा त्यसलाई त अक्षयकोष राखेर बिक्री गरिसके। हिजो एक रोपनी जग्गाको 50,000 60,000 रुपियाँ लगाएर चाहिँ अक्षयकोष राखेर ती गुठीहरू रैतानी गरिसकेको अवस्था छ भनेदेखि आज त्यसबाट तत्कालीन समयमा त्यसको ब्याजबाट चाहिँ गुठी चल्थ्यो भनेदेखि अहिले आएर त्यो सम्पूर्ण जति अक्षयकोष राखे त्यो रकम लाउँदाखेरि पनि गुठी चल्न नसक्ने अवस्था आइसके। त्यो हुँदाखेरि उहाँले जुन कार्य कदम चाल्नु भएको छ त्यो गलत छ भन्ने त्यहाँबाट पुष्टि भइसके। अब हामीले के भन्यौँ त भन्दाखेरि अब गुठी जोगाउने कसरी? अब हेर्दाखेरि नर्मल्ली हामीले के देख्यौँ त भन्दाखेरि यो गुठीबाट जुन किसिमको राजस्व उठ्छ त्यो गुठीमै रहनु पर्यो। गुठीको जग्गाहरूको खरिद बिक्री हुँदाखेरि त्यहाँबाट आउने चाहिँ रजिस्ट्रेसन दस्तुर पनि गुठीमै रहनु पर्यो र गुठी जग्गामा कुनै किसिमले चाहिँ घर निर्माण गर्दाखेरि लिनुपर्ने स्वीकृति लगायतका यावत चाहिँ कुराहरू अगाडि बढाउँदाखेरि त्यसबाट आउने राजस्व पनि गुठीमा लिएर आउन सक्यौँ भनेदेखि मात्रै गुठीको संरक्षण हुन्छ। नभए हामीले उपत्यकाको पहिचान अझ संसारभरि हामीलाई चिनाउन सक्ने त्यस्ता सम्पदा हाम्रा संस्कृतिहरू बिस्तारै त्यो मासिँदै जाने क्रम बढ्ने हुँदाखेरि अहिले समयमै हामीले सचेत हुनुपर्छ भनेर हामीले आवाज उठाइराखेका छौँ।
अब कानुन बन्दै गरेकोमा त आपत्ति देखिएन, बन्दै गरेको कानुन चाहिँ गुठी मैत्री नभएकोमा चाहिँ यहाँहरूको आपत्ति हो होइन?
यस्तो छ, यसमा हामीले एउटा कुरो के राख्यौँ त भन्दाखेरि गुठीको लागि छुट्टै चाहिँ निकाय गठन गरौँ। अब जुन कि मैले अघि यहाँ समक्ष भने एउटा छुट्टै किसिमको चाहिँ उपत्यकाको लागि, उपत्यकामा प्रचलित गुठीहरूको लागि चाहिँ छुट्टै निकाय गठन गरौँ। त्यो प्राधिकरण पनि हुन सक्ला अथवा अरू कुनै नाम जेसुकै दिए पनि, र त्यस अन्तर्गत चाहिँ त्यहाँ चाहिँ त्यो गुठियाले नै चलाउने गर्नु पर्यो। हाम्रो कुरो अहिले गुठी चलाउने को हो त भन्दाखेरि जुन कि त्यो गुठीमा दखल नभएका प्रशासनतिरबाट चाहिँ आउनेहरूले नै त्यसलाई आफ्नो ढङ्गले अगाडि बढाउन खोजे र हामी त्यो मान्दैनौँ। अब चाहिँ जुन जुन गुठी हो ती गुठी चलाउन त्यहीँकै चाहिँ गुठियारहरूको चाहिँ त्यहाँ बाहुल्यता रहनु पर्यो, ती गुठियारहरूले नै सञ्चालन गर्ने जिम्मेवारी दिनु पर्यो। सरकारले गर्ने के त भन्दाखेरि उनीहरूलाई अनुगमन गरेर त्यो गुठीलाई बिगार्न होइन, तिनीहरूलाई चाहिँ सुधार्नको लागि, अझ सुधार गर्नको लागि एक किसिमले अनुगमन मात्रै गर्ने हो भन्ने जस्तो लाग्छ मलाई।
अहिले सरकारले किन हस्तक्षेप गर्न खोजिरहेको छ यो विषयमा?
मलाई जहाँसम्म लाग्छ यो अहिले यो गुठी ड्राफ्ट 2075 मा बनेको हेर्दाखेरि त्यसमा त्यो गुठीलाई भन्दाखेरि पनि जग्गालाई प्राथमिकता दिएको पाएँ। नर्मल्ली त्यो गुठी भन्दाखेरि त्यो अक्षयकोषलाई प्राथमिकता दिएको पायौँ हामीले। नर्मल्ली हेर्दाखेरि यो गुठीसँग बचाउनलाई भन्दा त्यो कता कता गुठीलाई सिध्याउन चाहिँ लाग्या हो कि भन्ने चाहिँ हामीलाई आभास मिल्यो। अब जस्तो कि यहाँ धार्मिक नामहरू प्रयोग गर्न नपाउने, अब त्यसरी धार्मिक नाम प्रयोग अनुमति नलिकन गरेमा 25,000सम्म जरिवाना गर्न सक्ने प्रावधानहरू जस्तो कि हामीले देखेका छौँ। स्वयम्भूको नामबाट छन् कतिपय हाम्रा व्यापार व्यवसायहरू, मैती देवीको नाममा होला, मनकामनाको नाममा होला, यता चाहिँ भद्रकाली दक्षिणकालीको नाममा होला। जबकि मान्छेहरूले एक त उसले आफ्नो ट्याक्स पे गरेर हुन्छ, छुट्टै उसले तिरेर व्यवसाय अगाडि बढाइराखेका हुन्छ। अब त्यो धार्मिक नाम प्रयोग गरे बापत उसले फेरि रकम तिर्नुपर्ने अवस्था आयो भने अब त्यो धार्मिक नाम कसले प्रयोग गर्छ? र कता कता चाहिँ यो धर्ममाथि पनि हस्तक्षेप हो कि जस्तो पनि कता कता त्यो आभास पनि हुने। जबकि एक्स्ट्रा रकम तिरेर उसले त्यो नाम प्रयोग गरे बापत चाहिँ फेरि पैसा तिर्नुपर्ने अवस्था आयो भने अब त त्यो नाम प्रयोग नगर्ला कि अथवा गर्न मान्दैन कि भन्ने कुरा त रहन्छ नि। अनि त्यसपछि अझ अर्को हामीले देख्यौँ अक्षय कोष। अक्षय कोष त्यो भनेको कहिल्यै क्षय गर्न नहुने कोष हो नि त। त्यो अक्षय कोषको रकम पनि विभिन्न चाहिँ नाममा चाहिँ निकाल्न मिल्ने किसिमले एक किसिमको चाहिँ त्यसमा पनि अङ्कुश राख्न खोजिएको छ। त्यो हुँदाखेरि चाहिँ यस्ता यावत कुराहरू जो अर्को अझ यसमा थप्दै जाने हो भनेदेखि त पूजा विधिहरू के के छ त्यो सबै डिटेल्सहरू दिनुपर्ने। जबकि त्यो म के भन्छु भने म एउटा नेवार समुदायको मान्छे हुँ, हाम्रो गुठीमा त्यो मूल पुजारीको रूपमा जो पुग्छ त्यो गुठीको विधि विधान कसरी पूजा गर्ने भनेर सामग्रीदेखि सबै कुरा उहाँलाई मात्रै थाहा हुन्छ। त्योभन्दा दोस्रो तेस्रो अरू व्यक्तिलाई पनि थाहा हुँदैन, जुन कि अरू गुठियारहरूलाई पनि थाहा हुँदैन। जब आफू त्यो मूल पुजारीमा पुग्छ अनि बल्ल ती विधि विधानहरू चाहिँ यसरी गुठी चलाउने, यस्तो हाम्रो पूजापाठ हुन्छ, यो यो सामग्री चाहिन्छ भनेर बल्ल थाहा हुने कुराहरू हुन्। तर त्यस्ता एउटा योभन्दा अगाडि चाहिँ हजारौँ वर्षदेखि त्यसलाई फलो गरेर आएको कुरो कतिपय हामी देखाउन पनि सक्दैनौँ, कतिपय हाम्रा चाहिँ विभिन्न विधि विधान अरूलाई देखाउने पनि हुन्न, भन्न पनि हुँदैन। ती सबै कुराहरू खुलाउन लाउनु भनेको त्यो पनि उचित होइन।
अब यहाँनिर अलिकति अनौपचारिक जस्तो कुरा गरौँ है।
हजुर
अब हाम्रा जति पनि वरिष्ठ नेताहरू अहिले यहाँहरूकै ज्वाइँ हुनुहुन्छ र धेरैजना काठमाडौँ उपत्यकाबाट नेवार समुदायबाट पनि सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुन्छ, स्थानीय तहमा प्रमुख रहनुभएको छ।
हजुर,
उहाँहरूबाट यो कुरा किन त्यहाँसम्म पुग्दैन? किन नबुझेर यो प्रक्रिया, यो काम भइरहेको छ कि बुझ्दा बुझ्दै पनि बदनियतको साथ, गलत नियतको साथ यो काम भइरहेको हो?
मलाई त्यो लाग्दैन। मलाई के लाग्छ भनेदेखि उहाँहरूले पनि आफ्नो तर्फबाट चाहिँ यति धेरै नगरेको भए गुठी विधेयक रोक्ने अवस्था हुँदैन थियो होला सायद।
नागरिकै सडकमा उत्रिएपछि त त्योभन्दा ठुलो शक्ति त के रह्यो र?
एकदम एक त हामी नागरिक हौँ, नागरिक आफै सडकमा उत्रिसकेपछि अरू कसैको के लाग्दैन त्यो हामीलाई थाहा छ।
दमन गर्नेदेखि दबाउने त हर प्रयास भएका हुन् नि त्यो बिचमा।
यो यस्तो छ, मलाई किन त भन्दाखेरि यस्तो भयो भन्दाखेरि सबभन्दा पहिला अब उहाँहरू कुनै न कुनै दलमा आबद्ध हुनुहुन्छ र एक किसिमको त्यो कानुन बनाउने क्रममा आउँदाखेरि कतिपय कुराहरू उहाँलाई तत्कालीन अवस्थामा थाहा नभएको हुन पनि सक्छ। जब यी कुराहरू प्रत्यक्ष जनता माझ आए, जनताले थाहा पाए, जब चाहिँ त्यो जनताबाट चाहिँ यसको विरोध भइसकेपछि बल्ल उहाँहरूले चाहिँ थाहा पाउनु भएको जस्तो लाग्छ। कतिपय अब यहाँले उठाउनु भएको छ, कतिपय हाम्रा अग्रज उपत्यकाकै हाम्रा नेताहरू हुनुहुन्छ, उहाँले व्यक्तिगत रूपमा यो विषयमा मसँग पनि सम्पर्क गर्नुभयो। त्यति बेला उहाँलाई मैले क्लियरली भनिदिएँ, यो असहमति छ हाम्रो यो विधेयकमा, यदि तपाईँले यसलाई जबरजस्ती पास गर्नुभयो भनेदेखि यो कुनै पनि हालतमा स्वीकार्य हुँदैन, तपाईँ रोक्नुहोस् यो भनेर चाहिँ भनिसकेपछि उहाँले पनि त्योभन्दा पछाडि चाहिँ पहल गर्नुभएको हो। त्यही भएर उहाँहरूको चाहिँ डाइरेक्टली त्यस्तो दोष ज्वाइँ हुँदैमा चाहिँ हुने होइन कि त्यो किसिमको चाहिँ दोष उहाँहरूमा चाहिँ भए जस्तो लाग्दैन मलाई।
अहिले समिति गठन भएको छ, समितिलाई समुदायले राम्रोसँग ग्रहण गर्न सक्ने, समितिसँग समन्वय गर्न सक्ने अवस्था छ, त्यो हामीले अहिले त्यसरी लिन सक्छौँ?
मलाई जहाँसम्म लाग्छ अहिले समिति त बने, तर हाम्रो कुरो एउटै छ। सबभन्दा पहिला तपाईँले चाहिँ गुठी मैत्री बनाउनु पर्यो, गुठीलाई जोगाउनु पर्यो। निजी गुठीलाई हामी टच गर्दैनौँ, सरकारी गुठीको हकमा मात्रै हामी बनाउँछौँ भनेर त्यो पनि पाउनुहुन्न तपाईँले। त्यसमा पनि प्रत्यक्ष रूपमा यो उपत्यकाको धरोहर, संस्कार, संस्कृति सबै जोडिएको छ। त्यो हुँदाखेरि तपाईँहरू त्यो फ्रेमभन्दा बाहिर जानुभयो भनेदेखि त्यो पनि हामीलाई स्वीकार्य हुने छैन भनेर उहाँहरूलाई हामीले भनिसकेको छौँ। त्यो हुँदा सायद उहाँहरूले चाहिँ हामीसँग सहमति मन्जुरीमा मात्रै अगाडि बढाउनु होला जस्तो मलाई लाग्छ।
अब गुठी विधेयक नियन्त्रणकारी कानुन आयो भने यसको असर कहाँ पर्छ, कस्तो खालको असर देखिन्छ?
यो यस्तो छ, गुठी भनेको हाम्रो जन्मदेखि मृत्यु संस्कारसम्म, तपाईँको यो धर्मदेखि संस्कृति सम्पदासम्म हरेक क्षेत्र चाहिँ यसमा जोडिएको छ। यहाँलाई थाहा होला सायद, यो पानी खुवाउने गुठी छ। जात्रा मात्रामा चाहिँ दुईवटा घडामा पानी राखेर पानी खुवाउन आउने, कुनै त्यो सरसफाइ गर्ने गुठी छ, कुनै बाजा बजाउने गुठी छ, हेर्नुहोस् पूजा गर्ने त छँदैछ।
यस्ता यावत गुठीहरू छन्। त्यो भनेको प्रत्यक्ष यो जीवन पद्धतिसँग चाहिँ सम्बन्धित संस्कारहरू छन् त्यहाँभित्र। त्यो हुँदाखेरि ती गुठीहरू मासियो भनेदेखि एक किसिमले संस्कृति, संस्कार, सम्पदा सबै नष्ट भएर जाने अवस्था रहेको हुँदा यसलाई जोगाउनुपर्छ। अहिले कमसेकम पहिला त थाहा भएन कतिपय अवस्थामा गुठी संस्थान बने राम्रै गर्यो होला, गर्छ होला भनेर चाहिँ त्यति बेला चाहिँ चुपै लाएर बसेका थिए पब्लिकहरू। अब त्यो कुरो रहेन। अब जनतामा पनि एक किसिमको जागरण आइसकेको अवस्था छ, जनता पनि जान्ने बुझ्ने भइसके। अब एक किसिमले चाहिँ जनताहरू चाहिँ यसलाई संरक्षण गर्न सक्ने हैसियतमा उभिसकेको अवस्थामा अब भनेको यस्ता छलछाम पारेर चाहिँ लिएर आउँला भनेर चाहिँ कल्पना नगर्दा हुन्छ जस्तो लाग्छ मलाई।
अब विकास निर्माणको लागि पनि गुठीको जग्गा प्रयोग, सडक बनाउने बेलामा पनि सोही जग्गालाई मिच्ने किसिमले नै अवधारणा अगाडि बढ्छन् भनेको कतै न कतै गुठी माथि हस्तक्षेप भइरहेको जस्तो देखिएको, यहाँहरूलाई त्यो महसुस भइरहेको छ?
एकदमै। यो अझ तपाईँलाई एउटा मैले अलिकति अपडेट गरेँ। योभन्दा अगाडि सडक विस्तार गर्दाखेरि कतिपय मठ मन्दिरका चाहिँ टेरिटोरी, त्यसका क्षेत्रहरू भत्काउने काम गरे, जस्तो बटुक भैरवको हामीले हेर्न सक्छौँ त्यो पुरै अगाडि। अनि हामीले यो कुरो राख्दाखेरि कुरो कस्तो आयो त भन्दाखेरि हामीले त मन्दिर छोएको छैन नि त, त्यो त सानो चाहिँ त्यो मन्दिर क्षेत्र मात्रै हो, तपाईँहरू किन हस्तक्षेप गर्ने भन्ने कुरा आयो। तर हामीले स्ट्रिक्टली के भन्यौँ त भन्दाखेरि होइन, यो मन्दिर क्षेत्र तपाईँहरू छुनै पाउनुहुन्न, त्यसको लागि विकल्प सोच्नुपर्छ। बटुक भैरवको पारी चाहिँ त्यहाँ नेपाल आर्मीले आफ्नो पेट्रोल पम्पहरू चलाइराखेको अवस्था छ त्यहाँ, त्यहाँबाट चाहिँ बाटो किन नलग्ने, मन्दिरमै किन तपाईँहरू हात हाल्ने। अर्को कुरो तपाईँको हरिसिद्धि जाँदाखेरि 1700 वर्ष पुरानो चैत्यलाई करिब करिब त्यो सकिने अवस्था छ, बिहारहरू सकिने अवस्था छ। त्यो यावत कुराहरू हुँदाखेरि, ती कुराहरू हुँदाखेरि चाहिँ हामीले चाहिँ यसका चाहिँ विरोध एक किसिमले यो हुँदैन भनेर उहाँहरूलाई सम्झाउने बुझाउने र रोक्ने कामहरू गर्दै आएको छौँ।
यहाँनिर सरकारको मात्रै निर्णय होला त, त्यहाँ त सम्बन्धित गुठीभित्रकै पदाधिकारीको पनि संलग्नता छ स्वार्थ अनुसार भन्ने पनि सुनिन्छ। सांस्कृतिक अतिक्रमण कहाँबाट भइरहेको छ? गुठीभित्रका पदाधिकारीदेखि बुझ्ने समाजका यहाँहरूकै समुदायभित्रका टाठाबाटाको यहाँ बदनियत र संलग्नता कस्तो रहन सक्छ?
मलाई के लाग्छ भने कसैले यो गुठीप्रति बदनियत राख्छ भनेदेखि त्यस्ता मान्छेलाई कारवाही हुनुपर्छ, यसमा कुनै दुई मतै छैन मेरो, र त्यस्तो सोच पनि राख्दैनौँ हामी। तर एउटा कुरो के त भन्दाखेरि यो ऐन कानुन बनाउने भनेको त त्यसको संरक्षणको लागि बन्ने हो नि। हामीले त्यो संरक्षणको लागि बन्ने ऐन कानुन संरक्षणमा नभई त्यो बिगार्नतिर उन्मुख हुनु भएन। हाम्रो कुरो अहिले हामीले जे जति देखेका छौँ त्यो संरक्षणभन्दा कतै झन् बिग्रिने हो कि जस्तो लाग्छ।
अब यो सांस्कृति संस्कृति मौलिकता भनेको हाम्रो सम्पत्ति पनि हो। पछिल्लो समय मौलिकता बचाउ अभियान होइन, मौलिकतालाई सङ्कटमा पार्ने, संस्कृतिलाई अप्ठ्यारोमा पार्ने खालका गतिविधि भइरहेको आभास भइरहेको नागरिकहरूले बताइरहेका छन्। संस्कृति संरक्षण गर्नतर्फ, मौलिकता संरक्षण गर्नतर्फ सरकारको पछिल्लो पहल कदमी चाहिँ कति प्रभावकारी छ त स्थानीय तहदेखि सङ्घीय सरकारसम्मका निर्णयहरू?
मलाई के लाग्छ भनेदेखि स्थानीय तहको हेर्दाखेरि योभन्दा अगाडि पनि थुप्रो मेयरहरू हामीले देख्यौँ, तर अहिले रिसेन्टली जो विद्यासुन्दर शाक्य हुनुहुन्छ उहाँको पालोमा साह्रै धेरै राम्रो काम भएको छ। राम्रोलाई हामीले राम्रो भन्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ। जस्तो हाम्रा पुराना गुठी घरहरू थिए, हाम्रा पुराना चाहिँ आगम घरहरू थिए, ती एकदम जीर्ण जर्जर अवस्थामा थिए। योभन्दा अगाडि त्यस्तो साह्रो धेरै चाहिँ वास्ता गरेको हामीले पाएनौँ। तर अहिले करिब करिब ती सबै चिजहरू हाम्रा सटल, पाटी, पौवा, आगमछे, गुठी घरहरू लगायत ती सबै चाहिँ पुनर्निर्माणको काम चाहिँ अहिलेको स्थानीय सरकारबाट भएको चाहिँ मैले पाएको छु।
अब यसलाई निरन्तरता दिनको लागि र संरक्षणलाई अझ बल पुर्याउनका लागि, पुनर्जीवन दिनका लागि, पुनरुत्थान गर्नको लागि, पुस्तान्तरण गर्नको लागि के गर्नु पर्थ्यो, के भइरहेको छ अहिले, हुनुपर्ने चाहिँ के थियो?
मलाई के लाग्छ भनेदेखि संस्कृति सम्पदा जोगाउने भनेको यो हामी नेवा समुदायको मात्रै होइन, यो राष्ट्रिय पहिचान र अन्तर्राष्ट्रिय रूपमा पनि पहिचान बनाइसकेको विषयहरू हुन्। कतिपय हाम्रा पर्यटकहरू यी नै संस्कृति सम्पदा हेर्नलाई यहाँ आउँछन्, उनीहरू कमसेकम यसलाई जोगाइदिनु पाइयो भनेदेखि यो एक किसिमले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसको चिनारी अझै बढ्दै जानेछ। यो मात्र कुनै एउटा समुदायको मात्रै हो भन्ने चाहिँ यसलाई नलिकन यो समग्र हाम्रो राष्ट्रको सम्पत्ति हो भन्ने चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ यसलाई। मेरो विचारमा यसरी बुझ्यौँ भनेदेखि गुठी संरक्षण पनि हुन्छ, संस्कृति सम्पदा संस्कृति सबैको संरक्षण हुन्छ। त्यो तपाईँ हामी सबैको लागि सुखद र राम्रो हुन्छ। नेचुरल्ली हजारौँ वर्षदेखि यो पुस्तान्तरण हुँदै आइराखेको छ भने अब फेरि पछाडि हजारौँ वर्ष यसलाई कन्टिन्युटी दिनुपर्छ भन्ने मेरो मान्यता छ।
अब हामी अन्तिममा, अहिले लकडाउन पछिको अवस्थामा प्रतिकूल अवस्था रह्यो, जात्रा पर्व सुरुवाती अवस्थामा सञ्चालन गर्न सोच्न सक्ने अवस्था पनि रहेन, सञ्चालन गर्न योजना पनि बन्न सकेन। तर अहिले त सार्वजनिक सवारी साधनसम्म चल्न थालिसकेको छ, तर पनि जात्रा पर्वलाई सामान्य प्रक्रियाबाट छोटो प्रक्रियाबाट सञ्चालन गर्छौँ भन्दा पनि स्वीकृति पाइरहेको अवस्था छैन। यो यस्तो खालको अवरोधले गर्दा संस्कृति जगेर्नामा, जात्रा पर्वको उत्थानमा राम्रो मौलिकताको जगेर्ना साथसाथै यो हाम्रा विभिन्न मान्यतालाई स्थापित गर्ने अवस्थालाई कमजोर बनाउनका लागि कस्तो खालको भूमिका रहन्छ र यति लामो समयसम्म पनि सञ्चालन गर्न नदिनुको पछाडिको कारण चाहिँ के हो, यहाँलाई के लाग्छ?
मलाई के लाग्छ भनेदेखि अहिले लकडाउनको अवधि छ, एमसिसीका विरुद्ध हामीले जुलुस नारा गरेर बाहिर निस्किरहेछ। त्यसपछि आएर चाहिँ पिएमको समर्थनमा त्यत्र मान्छेहरू निस्किएको देखेको छु सडकमा। त्यसपछि इनफ is इनफको नाममा चाहिँ थुप्रो मानिसहरू आएर चाहिँ विरोध गरिराखेको अवस्था देखेको छु। थुप्रो अरू समुदायले हेरिरहेको छ, क्लोजली हेरिरहेको छ यसलाई। तर जात्रा पर्व मात्र किन रोक्ने भन्ने प्रश्न हो हाम्रो। हामीले के भन्यौँ त भन्दाखेरि सोसल डिस्टेन्स मेन्टेन गरेर गर्न सक्ने अवस्था छ, गरौँ। यो समुदाय आफैले उठाइराखेको प्रश्न हो। अहिले समुदायले के भन्दैछ त भन्दाखेरि के पुरै लकडाउन गरे भए अर्को कुरा हुने, तर विरोध गर्नेले चाहिँ पुरा छुट पाउने, जसले आफ्नो समुदायले संस्कृति सम्पदा जोगाउँछ भन्दाखेरि उनीहरूलाई रोक्ने किन भन्ने प्रश्न हो। समुदायको मूल प्रश्न यही हो यसमा। त्यो हुँदाखेरि के लाग्छ भनेदेखि समुदायले चाहिँ अहिले भनिराखेको एउटै प्रश्न छ, विरोध गर्न पाइन्छ भनेदेखि हाम्रो संस्कृति मात्र किन रोक्ने, बरु त्यसको लागि के के गर्नुपर्छ संस्कृति सम्पदा जोगाउनको लागि, सोसल डिस्टेन्स मेन्टेन गरेर अगाडि बढौँ जाउँ भन्ने कुरा हो।
बसौँ, छलफल गरौँ। हो, हुन्छ।
बस त्यति हो।
आइदिनु भयो, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। यहाँको स्वास्थ्य लाभको पनि कामना गर्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग जितेन्द्र बज्राचार्य रहनुभएको थियो, अधिवक्ता तथा अभियन्ता रहनुभएको छ उहाँ। समग्र गुठी सम्बन्धी कानुन, सांस्कृतिक अतिक्रमणको विषय, मौलिकता जगेर्नाको लागि सरकारले गरेको पहल र गर्नुपर्ने पहल, साथसाथै यो प्रतिकूल अवस्था सहजीकरण बन्दै जाँदा जात्रा पर्व सञ्चालन गर्नको लागि किन अवरोध, यस्तै विषयमा संवाद गऱ्यौँ। कार्यक्रम अहिलेलाई सकिएको छ। हामी थप सम्बन्धित व्यक्तिसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ। हामीसँगै रहनुहोला।